अनि सुतेको सुते त्यो टाउको उठाउने नहुने, निन्द्रा नि नलाग्ने के, फेरि निन्द्रा नि नलाग्ने, सुतेको सुते झुम्म पार्ने, अनि त्यसै त्यस्तो हुन्थ्यो। अनि राति त फिटिकै निन्द्रा नलाग्ने, फेरि बिहान उठ्दा नि फेरि अनिदो जस्तो नि नहुने के, अनिदो जस्तो नि नहुने।
भनेपछि राति पनि निदाउनु हुन्थेन?
त्यत्रा वर्ष कति वर्ष पार गरेँ मैले त्यसो गर्दै। किन अन्तै खोज्दैछौ साथ, केमा कमी भयो र मबाट, माया गर्छु छोड्छु नभन, तिमीले मलाई छोडेसी मर्छु होला, अन्तै मुटु जोड्छु नभन। के कसरी सन्चो होला भनेर हस्पिटल कति धाएँ, चाबेलको हस्पिटल कुनै खाली छैन म नगएको भन्ने। अनि ज्वरो आइराख्ने दिनदिनै, जब बेलुका भयो ज्वरो आउने, ज्वरो आएको आएको गर्ने, फेरि औषधि नखाइकन आफै सन्चो हुने के, औषधि नखाइकन सन्चो हुने। अनि दिनदिनै आएको हुनाले मलाई साथीहरूले नि घरमा आमाले पनि औषधि गर्न जाऊ हस्पिटल भन्ने, म जाने। गए पनि म हस्पिटलमा औषधि त यति थुपारिदिने, घर आयो एक छाक खायो, झन् भोलि त झन् बेसरी हुने के, झन् धेरै हुने, धरे झन् चाप्ने।
चाप।
अनि मैले भो खाँदिनँ भनेर हुर्राइदिन्थेँ औषधि, म जाँदा नि गइनँ, आफ्नै खटेर बस्थेँ। अनि काम ज्वरो आए जस्तै हुने, यत्रो सिरकहरू कति ओढ्दा पनि नहुने के, जाडो भए जस्तै हुने, काँडा छिर्र उठ्ने। अनि त्यो थाहा भएन, के थाहा त हामीलाई।
तपाईँलाई अनि धरती माता हुनुहुन्छ भनेर कसले कसरी जानकारी दिएर कसरी जान्नुभयो उहाँसँग?
अनि त्यस्तै म उहाँसँग पहिला नै भेट भएको थिएँ, तर मलाई उहाँ यस्तो धर्तिमाता हुनुहुन्छ भनेर मलाई थाहा भएन। म उहाँसँग भेट भएको त भयो 10 वर्ष जति भयो होला हजुर।
10 वर्ष।
तर पछि म यस्तो देउता आएको उहाँलाई थाहा पाएपछि म कसरी भेटौँ, कहाँ भेटौँ भनेर भयो होइन। म त्यहाँ गएपछि सन्चो हुन्छु भनेर म आफैलाई थाहा भयो, भित्रैदेखि थाहा भयो। म खोज्दै पनि हिँडेँ, सपनामा नि खालि उहाँसँगै हिँडेको देख्ने गरेँ।
ए हजुर
अनि यहाँ गौशालामा अहिले 2 वर्ष पुग्न लाग्यो दसैँमा उहाँलाई भेटेँ।
हजुर। प्रयास मिडिया। यहाँलाई स्वागत छ।
नमस्ते, मेरो पनि धन्यवाद छ हजुरहरूलाई।
तपाईँको शुभ नाम के होला भनिदिनुहोस् न।
मेरो कल्पना गुरुङ,
कल्पना गुरुङ। घर चाहिँ कहाँ तपाईँको?
मेरो अर्घाखाँची सुपदेउराली घोरबन्दा भन्छ मेरो गाउँलाई।
हजुरलाई चाहिँ के भएको थियो, के बिरामी हुनुहुन्थ्यो र धरती माताले चाहिँ निको बनाउनु भयो, यो बारेमा भनिदिनुहोस्।
मलाई त खुट्टा दुख्ने, म टेक्नै नसक्ने, उभिन नसक्ने, अनि निन्द्रा नलाग्ने, टाउको दुख्ने, आँखा दुखेर आँखा सुन्निएर यत्रो हुने, आँसु झरिराख्ने हुन्थ्यो।
हजुर। कति समय जति भयो त्यस्तो?
मेरो त भयो नि धेरै, मलाई त सानैदेखि त्यस्तै भइरहेको थियो।
हजुर, लगभग कति वर्ष?
भन्नाले मैले जान्ने बेलादेखि मलाई बेला बेलामा आँखा दुखिराख्ने, अनि टाउकोहरू दुखिराख्ने, त्यस्तो भइरहन्थ्यो।
ए हजुर
त्यस्तो गर्दा गर्दै मैले बाल्यकाल नि मैले पार गर्दै गएँ।
हजुर
अनि गाउँमा त घाँस दाउरा गरिन्छ, घाँस दाउरा गरिन्थ्यो। खालि घाँस दाउरा जाँदाखेरि खालि आँखा घोचेर आउँथ्यो, आँखाबाट आँसु आउने। अनि फेरि हुन्छ नि आँखाको सुन्निने, खालि के के औषधि राख्ने हुन्थेन के। अनि म त आमा केले सन्चो होला, मलाई कसरी म कसरी आनन्द भएर बस्ने होला, किन यस्तो हुन्छ मलाई भन्ने गर्थेँ।
ए
अनि त्यसो गर्दा नि मैले कष्टहरू गाउँघरको अब दुःख हुन्छ, घाँस दाउरा गर्ने, उकालो ओह्रालो भार बोक्ने हुन्छ नि, त्यस्तोहरू पार गर्दै गएँ। अनि अब यस्तो मलाई गीत सङ्गीतमा मलाई रहर जाग्यो। अनि काठमाडौँ आएँ।
हजुर
काठमाडौँ आएपछि मलाई यस्तो झनै हिँड्नै नसक्ने भयो। त्यस्तो भए पनि म काममा जान छोड्थिनँ।
हजुर
भन्नुहुन्थ्यो काम गर्ने ठाउँमा साहु साहुनीहरूले नि भन्नुहुन्थ्यो, आएर हेरिदिउ मात्रै भन्नुहुन्थ्यो, तिमी नसक्ने भए आएर यस्तो मेरो उसहरू हेरिदिउ भनेर भन्नुहुन्थ्यो। आउँथेँ, नसकी नसकी भए पनि आएर म कामको आफ्नो ऊ पुरा गरेर जान्थेँ। अनि कहाँ के कसरी सन्चो होला भनेर हस्पिटल कति धाएँ, चाबेलको हस्पिटल कुनै खाली छैन म नगएको भन्ने। अनि ज्वरो आइराख्ने दिनदिनै, जब बेलुका भयो ज्वरो आउने, ज्वरो आएको आएको गर्ने, फेरि औषधि नखाइकन आफै सन्चो हुने के, औषधि नखाइकन सन्चो हुने।
ए
अनि दिनदिनै आएको हुनाले मलाई साथीहरूले नि घरमा आमाले पनि औषधि गर्न जाऊ हस्पिटल भन्ने, म जाने। गए पनि म हस्पिटलमा औषधि त यति थुपारिदिने, घर आयो एक छाक खायो, झन् भोलि त झन् बेसरी हुने के, झन् धेरै हुने, धरे झन् चाप्ने। अनि मैले भो खाँदिनँ भनेर हुर्राइदिन्थेँ औषधि। म जाँदा नि गइनँ, आफ्नै खटेर बस्थेँ। अनि काम ज्वरो आए जस्तै हुने, यत्रो सिरकहरू कति ओढ्दा पनि नहुने के, जाडो भए जस्तै हुने, काँडा छिर्र उठ्ने। अनि त्यो थाहा भएन, के थाहा त हामीलाई होइन।
तपाईँलाई अनि धरती माता हुनुहुन्छ भनेर कसले कसरी जानकारी दिएर कसरी जान्नुभयो उहाँसँग?
अनि त्यस्तै म उहाँसँग पहिला नै भेट भएको थिएँ, तर मलाई उहाँ यस्तो धर्तिमाता हुनुहुन्छ भनेर मलाई थाहा भएन। म उहाँसँग भेट भएको त भयो 10 वर्ष जति भयो होला हजुर।
10 वर्ष।
तर पछि म यस्तो देउता आएको उहाँलाई थाहा पाएपछि म कसरी भेटौँ, कहाँ भेटौँ भनेर भयो होइन। म त्यहाँ गएपछि सन्चो हुन्छु भनेर म आफैलाई थाहा भयो, भित्रैदेखि थाहा भयो। म खोज्दै पनि हिँडेँ, सपनामा नि खालि उहाँसँग हिँडेको देख्ने गरेँ।
ए हजुर
अनि यहाँ गौशालामा अहिले 2 वर्ष पुग्न लाग्यो दसैँमा, उहाँलाई भेटेँ।
हजुर।
गौशालामा तपस्या गर्दै हुनुहुँदो रहेछ। म हस्पिटल जान, आँखा हस्पिटलमा जान भनेर गएँ। म भैरवा नि गएको र आँखा हस्पिटल गएर सन्चो भएन, मलाई चस्मा लाउन पर्दैन केही भनौँ।
हजुर।
अनि मेरो आँखा सन्चो नहुने, अनि त्यहाँ आएर हस्पिटल जान्छु भनेर यसो भेटेर पनि जानु पऱ्यो भनेर गएँ। अनि भेट भयो, तेरो आँखा हस्पिटल जान पर्दैन, तँलाई सन्चो हुन्छ है, तँलाई हस्पिटल जाने रोगै होइन तेरो आँखा भनेर भन्नुभयो। मलाई सन्चो गराउनु न आमा, सन्चो गराउनु, म धेरै तडपेछु भनेर भने। म रोएँ पनि उहाँसँग, म कति रोएँ। अनि भन्नुभयो, अनि तैँले विश्वास गर, म विश्वासै गरेर गएको थिएँ छैन त, तैँले आत्मादेखि विश्वास गरेर आइछिस्, त नरो, तँलाई सन्चो हुन्छ भन्नुभयो। सन्चो पनि भयो।
भनेपछि आत्मादेखि विश्वास गर्नेहरूलाई जस्तो रोग पनि निको पार्नुहुन्छ भन्ने कुरो होइन, त्यही भन्नुहुन्छ?
हजुर हजुर, हो त्यही हो। मलाई त लाग्थ्यो, म त उहाँलाई भेटेपछि त मैले त युट्युबमा हेरेपछि त मलाई उहाँ भेटेपछि मलाई कोही चाहिन्न, म सन्चो हुन्छु भनेर मलाई आत्मैदेखि थाहा भएको हो।
हजुर।
अनि म त्यही भएर म उहाँलाई भेट्न धेरै कोसिस गरेँ। र मेरो बहिनी छ, के अरे मामाको छोरी, उहाँलाई लैजान मलाई म सकिनँ। सुतेको सुते गर्ने दिनमा अनि सुतेको सुते त्यो टाउको उठाउने नहुने, निन्द्रा नि नलाग्ने के, फेरि निन्द्रा नि नलाग्ने, सुतेको सुते झुम्मा पार्ने, अनि त्यस्तो त्यस्तो हुन्थ्यो।
ए
अनि राति त फिटिक्कै निन्द्रा नलाग्ने, फेरि बिहान उठ्दा नि फेरि अनिदो जस्तो नि नहुने के, अनिदो जस्तो नि नहुने।
भनेपछि राति पनि निदाउनु हुन्थेन? ए
त्यत्रा वर्ष कति वर्ष पार गरेँ मैले त्यसो गर्दै। अनि
हुन्छ, तपाईँ त एउटा गायिका पनि हुनुहुन्छ, एउटा तपाईँका गीतहरू पनि बजार निस्केका छन् क्या?
हजुर निस्केछ।
कतिवटा निकाल्नु भएको छ?
मेरो 3टा चारवटा छ, एउटा दसैँको छ, अरू लोकदोहोरीहरू छ, अनि स्लो टाइपमा छ।
हजुर हजुर। एउटा गीत पनि हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
हजुर
एउटा गायिका जस्तो मान्छे यस्तो बिरामी मान्छेलाई चाहिँ धरती माताले निको पार्नु भएको छ, एउटा गीत सुनाइदिनुहोस् यतिखेर।
गीत सुनाउनु पर्दा मैले त्यही बिरामी हुने वर्ष एउटा निकालेको थिएँ, भर्खर सुरुवात हुँदै थियो, पाइला टेक्दै थिएँ, अगाडि बढ्दै थिएँ।
हजुर।
अनि यस्तो बिरामी अफरहरू आइरहेको थियो गीत गाउनको लागि। अनि त्यही एउटा एल्बमले गर्दाखेरि अहिले म अलिकति म मेरो स्वास्थ्यप्रति लागेको भएर अहिले ग्यापमा छु। मैले त्यही गीत गाउन चाहन्छु।
हुन्छ।
किन अन्तै खोज्दैछौ साथ, केमा कमी भयो र मबाट, माया गर्छु छोड्छु नभन, तिमीले मलाई छोडेसी मर्छु होला, अन्तै मुटु जोड्छु नभन। यो गीतबाट मैले 2-3टा अफर पाएको थिएँ, तर म त्यति बेला बिरामी थिएँ।
हजुर
मलाई फोन गरेर गीत गाउन आउनुहोस्, मैले राम्रो स्वर, म हजुरको स्वर मन पऱ्यो भनेर बोलाउँदै हुनुहुन्थ्यो फोनमा, तर म आउन उहाँ गाउन सकिनँ।
हजुर
त्यति बेला म बिरामी थिएँ, म सन्चो हुँदै थिएँ, उहाँको पासमा थिएँ, म उहाँको साथमा, माता आमाको साथमा थिएँ।
हजुर। के भनेपछि अहिले तपाईँ पूर्ण रूपमा सन्चो हुनुभएको हो?
म पुरा रूपमा सन्चो भएँ अहिले।
केही छैन तपाईँलाई समस्या?
अहिले त मलाई केही छैन, म आनन्द छु, म खुसी छु। र म उहाँसँग सन्चो भएर आएपछि एउटा गीत नि गाउने मौका पाएँ। शिव दर्शन फिल्म्स प्रालीबाट गायत्री दिदीले अफर दिनुभयो एउटा गीत गाउने, लोकगीत गाएको छु मैले।
हजुर हजुर। त्यो गीत पनि सुनाउन सक्छौँ हामी?
हजुर।
कस्तो छ त्यो गीत?
जिन्दगीको दुई पल मध्ये एक पल त जिउँदै बाँकी भएको एक पलमा नि मार घाँटी रेटी भन्ने गीत हो। तर म चाहिँ शब्द त गाइनँ, मलाई रुगा लागेको छ अहिले।
ठिक छ, थेको गाइदिनु भयो। भनेपछि अहिले निदाउनुहुन्छ राति पनि?
अहिले त मलाई आनन्द निन्द्रा लाग्छ, खुट्टा नि दुख्दिनँ, म कहाँ कहाँ पुगेँ है।
कति घन्टा सुत्नुहुन्छ?
अब उहाँसँग उ भएपछि म ठाउँ ठाउँमा घुम्ने मौका नि पाएँ, मन्दिर हुँदी अब हुन्छ नि, अब रमाइलो ठाउँ हुँदी मलाई धेरै ठाउँमा घुमाउनु भयो। म त्यहाँ घुमेर म आनन्द मन भएको छ अहिले। र हजुरहरूलाई पनि त्यस्तो कष्ट छ भने उहाँलाई भेट्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, उहाँको नम्बर राखिदिनु भएको छ, उहाँ आउन सक्नुहुन्छ, सन्चो हुन सक्नुहुन्छ, विश्वास गर्नुहोस्। र उहाँलाई नराम्रो भन्यो भने आफैले झन् धेरै कष्टहरू थपिनेछ भन्न चाहन्छु। कसैले केही नभन्नु होला, आफैलाई कष्ट नपार्नु होला भन्न चाहन्छु।
कस्ता कस्ता रोगहरूको निको पार्नु भएको छ तपाईँले पनि भनिदिनुहोस् न एकपटक दर्शकहरूको बिच।
उहाँले त सुगर, प्रेसर, क्यान्सर जस्ता यिनी अब हुन्छ नि, अब दिमाग पागल भयो भनेर पागलखानामा लान्छन् नि, त्यस्ता मान्छेहरू सबै म 9 महिना उहाँसँग बसेँ, मलाई सन्चो गराएर मलाई यस्तो गरेर म यहाँ फेरि काठमाडौँ आएँ होइन। र म त्यति बस्दासम्म धेरै मान्छे सन्चो हुनुभयो।
भनेपछि अब के तपाईँको बसाइ यतै रहन्छ काठमाडौँतिरै? अब के गीत सङ्गीतमा लाग्ने विचारमा हुनुहुन्छ, के गर्ने विचार छ?
हजुर, मेरो त त्यही नै हो, गीत सङ्गीततिर अब ध्यान दिन्छु भनेर नि म उहाँसँग बिदा लिएर, भगवान्सँग बिदा लिएर आएको।
हजुर, ए दोहोरी पनि गाउनुहुन्छ?
हजुर,
के दोहोरी साँझमा काम त गर्नुभएको छैन?
म गरेको थिएँ र अहिले ग्यापमा छु, अहिले गरेको छैन।
ए पहिला आउने बित्तिकै दोहोरीमा गर्नुभएको थियो?
हजुर, म पहिला सुरुमा होइन 2-3 महिनापछि दोहोरीमा गर्न लागेको थिएँ र दोहोरीमा नि धेरै गरेँ। अनि बिरामी भएपछि चाहिँ त्यस्तो धेरै गरेको छैन।
हुन्छ, समय दिनु। अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
अन्त्यमा त अब त्यही हो, गीतहरू सुनिदिनु होला र हजुरहरूलाई कष्ट छ भने आएर उस लिन सक्नुहुन्छ, शान्ति, आत्मालाई शान्ति राख्न सक्नुहुन्छ। र हजुरहरूको पितृहरू नतरेर हजुरहरूलाई कष्ट दिइरहेकोमा नि उहाँले राम्रो गरिदिनुहुन्छ भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धन्यवाद छ।
धन्यवाद दिन चाहन्छु हजुरलाई नि धेरै धेरै धन्यवाद, यहाँ लिएर अब इन्टरभ्यू दिन पाएँ हजुरको उसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई नि। तिमीले मलाई छोडेसी मर्छु होला, अन्तै मुटु जोड्छु नभन।
गङ्गाजीको शिलामा गएर बस्छु, तर मेरो कर्म बुझेर आउँछ भने, आमाको मन बुझ्छौ भने तिमीहरूले मलाई जहाँबाट सम्झिन्छौ त्यहीँबाट तिमीहरूको रोग नाश हुनेछ। पवित्र आत्माले मान। पहिला तिमी आफैलाई चिन्दैनौ भने मलाई चिन्ने प्रयास नगर र मलाई फोन गरेर तिमीहरूले आज मैले के सुने भने हामी बुटोल आउन सक्दैनौँ, हामी तपाईँसँग आउन सक्दैनौँ, त्यहीँबाट गरिदिनुहोस् फोनबाट भनेर भन्ने मान्छेहरू पनि धेरै आए होइन। विदेशीहरूलाई त मैले गर्छु, नेपालमा भएर एउटा तिनीहरूले पैसामा घमण्ड गरेर मलाई बेच्न एउटा 10 रुपियाँ 5 रुपियाँ ल्याएर मलाई चढाएर ढोगेर तिम्रो रोग र मेरो नाश गरिदिनु भनेर नभन। तिमीसँग पैसै छैन भने मलाई एउटा दुबो एउटा फुल लिएर दिन सक्छौ, त्यो पनि दिन सक्दैन भने पवित्र आत्मा देऊ, तर मलाई धनसित नबेच, म धनसित किनिन चाहन्न। आफ्नो ज्यान मेरो देशको शान्ति होस् भनी म आके रेसोगाको वन। तर मैले बजारमा लिएर आए पनि आमाले यस्तो माताले पनि गाउँछन् र भनेर तपाईँहरूले नभन्नुहोस्। सरस्वतीले दिएको बाणी, सरस्वतीले दिएको बोली म सबैको अगाडि दिने हो। तर तिमीहरूले मबाट राम्रो हुन्छ भने कमाऊ, राम्रो गर, प्रगति गर, म त्यसैमा खुसी हुन चाहन्छु। मलाई त अब शक्ति कसरी मिल्यो भनेर मैले कसरी देखाउँ? अब बुटोलमा देख्ने वासीहरूले देखिरहेका छन्, म ठाउँ ठाउँमा हिँड्दाखेरि देखिरहेका छन्। म हिँड्दा हिँड्दै मलाई कस्तो हुन्छ भने शिवकै रूप स्वयं आदि अङ्ग शिव आउनु पर्यो भने मेरो यो जट्टा हुन्छ नि, यो कपाल पुरा 9 कलर बन्छ, त्यहाँबाट लोरी पर्छ।
लहरी परेपछि झर्र गर्दै बढ्दै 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 घोडाबाट उँधो लाग्छ होइन। त्यस्तो लाग्यो भने पुरा म नसा खाएर रक्सी खाएर गाँजा खाए जस्तै झिलझिल्दै हुन्छु। म कतिखेर के हुन्छु मलाई थाहै हुन्न। मलाई सडकमा पनि फालिदिन सक्नुहुन्छ, रुखमुनि लहर पनि फालिदिन सक्नुहुन्छ। अनि शिवरात्रिको दिनमा शिवलिङ्ग भनेर दुनियाँभरका इन्डियन मान्छेहरू आएर यहाँ पुरा नेपालीका उसलाई एउटा सोझापानहरूलाई पुरा लिङ्ग ढोका गरेर त्यसरी घृणा गर्छन्। त्यो वास्तवमा होइन। शिव भगवान्ले पनि त लिङ्ग नदेखाइकन एउटा बाघको छाला भिरेर त्यसरी तपस्या गर्नुभएको थियो नि। तर यो म देख्न चाहदिनँ। किन त्यस्तो देख्छन् भने मैले तिनी लट्ठ पालेर मात्रै हुँदैन, तर कर्म गर्दैनन्। एउटा मान्छेको हड्डी लिएर फेरि टाउकोहरू लिएर खुट्टा हातहरू लिएर अनि मान्छेको मासु खाएर तप गर्ने मान्छेहरू। मैले भन्छु मान्छे पोल्दा पोल्दै मासु खायो भने त्यो।
प्रयास